अब एमसीसी पास नगरे अमेरिकाले सिद्धाउला भन्ने डर छ। अब एमसीसी पास गरे त जनताले सिद्धाउला भन्ने डर छ। अब मैले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ आश्चर्यचकितम कुरा चाहिँ के हो भन्दाखेरि
शेरबहादुर देउपा प्रधानमन्त्रीज्यूले
प्रधानमन्त्री नभन्नुहोस् भने, प्रधानमन्त्री नभन्नु, प्रधानमन्त्री नभन्नुहोस्।
गोप्य सम्झौता भइसक्यो, तपाईँलाई थाहा छ नि?
गोप्य सम्झौता गर्छन्, के गर्छन्, जनता यत्र सडकमा छन्, यिनलाई कसरी घिसारेर तपाईँ त्यहाँबाट निकाल्नुपर्छ हामीलाई राम्रोसँग थाहा छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले काठमाडौँको नयाँ बानेश्वरमा सङ्घीय संसदको अगाडि यति बेला एमसीसीको विरुद्धमा सडक प्रदर्शनहरू भइरहेका छन्। चर्का चर्का नाराहरू लागिरहेका छन्। नो एमसीसी, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, दलालहरू होसियार भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको समेत उच्छित्तो काटिरहेका छन्। यो तहमा प्रदर्शनकारीहरू सडकमा उत्रिएका छन् भने प्रहरीहरू पनि तैनात छन्। आज हामी त्यहाँको हुबहु जे छ जस्ताको तस्तै दृश्य यहाँहरू समक्ष हामी राख्नेछौँ। अलिकता त्यहाँनिर भागम भागको अवस्था पनि भएको थियो, ढुङ्गा मुढाको अवस्था पनि भएको थियो, नाराको अवस्था पनि भएको थियो, जुलुस नारा सँगसँगै केही भाषण भूषण पनि भएका थिए। ती सबै दृश्यहरू हामी भागम भागदेखि लिएर सबै दृश्यहरू यहाँहरू समक्ष आज हामी प्रस्तुत गर्नेछौँ जस्ताको तस्तै। र भन्दैछन् अहिले एमसीसीको विषयमा जो जो विरोधमा उत्रिएका छन् उहाँहरूलाई हामीले सोधेका थियौँ, तपाईँहरूले एमसीसीको विरोध किन गरिरहनु भएको छ त? उनीहरूको जवाफ यस प्रकार थियो, एमसीसी हाम्रो देशको लागि प्रतिकूल हो, यसले कहिले पनि हित गर्न सक्दैन। एमसीसी राष्ट्रिय सामाजिक तथा आर्थिक समृद्धिमा यसले हानि नै पुर्याउँछ, फाइदा काहीँ पनि गर्दैन। यसका एमसीसीका दस्तावेजहरूमा देशको संविधान, कानुन तथा विधि विधानमा नकारात्मक असर पार्ने खालका बुँदाहरू स्पष्ट लेखिएका छन्। देशको सार्वभौमिकता, सुरक्षा नीति तथा राष्ट्रिय हितमाथि खतरा उत्पन्न गर्छ यस एमसीसीले र साथसाथै राष्ट्रिय स्वाधीनताको बरखिलाफमा छ एमसीसी भनेर त्यहाँ उपस्थित अलिकता बुझ्नेहरूले यस प्रकारको जवाफ हामीलाई दिएका छन् कि एमसीसीले यस्तै गर्छ त। र कतिपयले भन्दै थिए एमसीसी जुन एउटा अनुदान हो, यो अनुदान रकम लिएका एमसीसीलाई स्वीकारेका कुनै एउटा देशको उदाहरण देखाइदिनुहोस् जसले आर्थिक रूपमा विकास गरेका हुन्, आर्थिक उन्नति गरेका हुन्। के त्यो उदाहरण छ? यस्ता प्रश्न पनि त्यहाँ प्रदर्शनमा आएका प्रदर्शनकारीहरूले हामीलाई उल्टो तेर्स्याइरहेका थिए। यो खालको स्थिति हामीले त्यहाँनिर भोग्यौँ र देख्यौँ। अब एकैछिन यहाँहरूलाई हामी त्यहाँ के कस्ता दृश्यहरू थिए, त्यहाँ के कस्ता अवस्थाहरू थिए, त्यहाँका दृश्यहरू जस्ताका तस्तै यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
भाषण दिन बन्द गर, बन्द गर, बन्द गर, भाषण दिन बन्द गर, बन्द गर।
एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलालहरू होसियार, होसियार, होसियार। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। सम्पूर्ण देशभक्तहरू एक हौ, एक हौ, एक हौ। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। दलालहरू होसियार, होसियार, होसियार। दलालहरू होसियार, होसियार, होसियार। सम्पूर्ण देशभक्तहरू एक हौ, एक हौ, एक हौ। एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। एमसीसी चाहिँदैन।
यसकारण यो कुराको जानकारी सुरक्षाकर्मी साथीहरूलाई पनि होस् भन्ने हामी आयोजकको तर्फबाट भन्न चाहन्छौँ र यहाँ उपस्थित सबै आन्दोलनकारी साथीहरूलाई पनि त्यो कुराको सूचना गरिन्छ।
आज संसद भवन चारतिरबाट घेरिन्छ। त्यसैले गर्दाखेरि यिनीहरूलाई कसरी लखाट्नुपर्छ यो देशबाट हामीले राम्रो हिसाब किताब गरेका छौँ। त्यही गर्नको लागि चाहिँ आम जनता तपाईँ पारी हेर्नुहोस् त्यत्तिकै छ, वारी हेर्नुहोस् त्यत्तिकै छ, सबैजना सोचेर विचार गरेर, किनभने यो देशको कुरा हो साहिलजी, यो तपाईँको व्यक्तिगत पनि कुनै पार्टीको कुरा होइन। देश भोलि भएन भने के हुन्छ? आज अफगानिस्तानको हालत देखेका छौँ।
सुन्नु सर, तपाईँहरू सडकमा उत्रिरहँदाखेरि शेरबहादुर देउपा प्रधानमन्त्रीज्यूले एमालेसँग
आज अफगानिस्तानमा प्रधानमन्त्री नभन्नुहोस् भने, प्रधानमन्त्री नभन्नुहोस्,
गोप्य सम्झौता भइसक्यो, तपाईँलाई थाहा छ नि नेकपा एमालेसँग।
गोप्य सम्झौता गर्छन् के गर्छन्, जनता यत्र सडकमा छन्, यिनीहरूलाई कसरी घिसारेर तपाईँ त्यहाँबाट निकाल्नुपर्छ हामीलाई राम्रोसँग थाहा छ। हामी मर्न र मार्नको लागि पछाडि हटेर आएको मानिस होइन क्या, बुझ्नु बुझ्नु भएन? हामी देशका युवा हौँ, हिजोका वीर गोर्खालीका सन्तान हौँ, त्यति तातो रगत छ हामीमा कि हामी साँच्चीकै तपाईँले यहाँ भाग्नको लागि जिस्काउनको लागि आएको भनेर तपाईँले सोच्नुभएको। यी आम जनतालाई कोही काम नपाएर आएका हुन्, यहाँ सबै आफ्नो काम छ, किनभने देशको माया छ। हामीले अहिले पहिलाको जस्तो पढ्नु पर्दैन, कुरा बुझ्नु पर्दैन। भर्खर हामीसँग जोडेको साफ मुलुक तपाईँको अफगानिस्तानको हालत हेर्नुहोस् त, आज कस्तो बनाएको छ अमेरिकाले। कि हामी पनि भोलि बिहान त्यस्तै हुने, हाम्रो देश पनि त्यस्तै बनाउने, त्यो भएर त्यस्तो नबनाउने भनेर अहिले जो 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 जुन जुन ठाउँबाट उपस्थिति भएर जनता हामी सडकमा आएका छौँ। यो एमसिसी कुनै हालतमा पनि हामी पास हुन दिँदैनौँ, बरु गोली खान तयार छौँ, तर यो एमसिसी हामी
पुष्पकमल दाहालजीलाई डर छैन अहिले? पुष्पकमल दाहालजीलाई कति डर छ अहिले? अब 17,000 मान्छेको हिसाब किताब होला भन्ने डर छ उहाँलाई। केपी शर्मा ओलीजीलाई डर छ, शेरबहादुर देउवाजीलाई चाहिँ दबाब छ क्या, दबाब। अब एमसिसी पास नगरे अमेरिकाले सिद्धाउला भन्ने डर छ। अब एमसिसी पास गरे त जनताले सिद्धाउला भन्ने डर छ। अब मैले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ आश्चर्यचकितम कुरा चाहिँ के हो भन्दाखेरि भाग्न त च्याम्पियन छ त नेपालीहरू।
भागा भाग। सम्झौता खारेज गर। एमसिसी हामीलाई चाहिँदैन। एमसिसी हामीलाई चाहिँदैन।
एकातिर यो खालको अवस्था, जनताहरू सडकमा उत्रिए, अर्कोतर्फ अमेरिकाका दक्षिण तथा मध्य एसियाली मामला सम्बन्धी सहायक विदेश मन्त्री डोनाल्ड लुको टेलिफोनबाट शीर्षस्थ नेताहरूलाई आएको धम्की, यस्ता समाचार आएका छन्। तपाईहरू जसरी भए पनि एमसीसी पारित गर्नुहोस्, पास गर्नुहोस्, होइन भने राम्रो हुने छैन। यो धम्की डोनाल्ड लुको हो। यी समाचारहरू अर्कोतर्फ आएका छन्। हो, यसैलाई भनिन्छ भालुको कनपट, कतिन्जेलसम्म समाउने। एकातिर अमेरिकाको दबाब, अर्कोतिर आफ्नै देशमा जनताहरूको दबाब र अर्कोतिर फेरि हाम्रो उत्तरी छिमेकी चाइनाको अर्को प्रकारको दबाब। दबाबै दबाबको बीचमा यति बेला हाम्रा शीर्षस्थ दलका शीर्षस्थ नेताहरू परेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा यतिसम्म बेचैन हुनुभएको छ कि हाम्रै देशकी फर्स्ट लेडी, उहाँकी धर्मपत्नीका साथमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको घरमा जानुभयो। किन भन्दा अब एमसीसी पास गर्नु पर्यो, गाह्रो भयो, साथ दिनुहोस्, सहयोग गर्नुहोस्। तर केपी ओलीले चलाखीपूर्ण कुरा गर्नुभयो, पहिला तपाईँको गठबन्धन तोड्नुहोस् अनि कुरा गरौँला। सुन्नमा आएको छ यति बेला अहिले पुष्पकमल दाहाल प्रचण्ड, उपेन्द्र यादव, माधव कुमार नेपाल, शेरबहादुर देउवाको बीचमा भएको संवाद निष्कर्षविहीन भएको छ, कुरा मिलेको छैन। र कतिपयले त भन्दैछन् गठबन्धन भित्रभित्रै टुटिसकेको छ। हेर्नुहोस्, अवस्था यहाँसम्म आइपुग्यो। के एमसीसीले हाम्रो देशमा भाँड भैलो मचाउने नै हो? के एमसीसीले अब दलका नेताहरूको बीचको जुन खालको केही एकता, केही विवादको अवस्था थियो, अब सबै एक आपसमा बेमेल भएर जाने हुन्? के एमसीसीले हाम्रो देशका जनताहरूलाई अब फेरि पनि सडकमा उत्रन र उतार्न बाध्य पारेको हो? फेरि पनि हामीलाई दुर्घटनामा निम्त्याउँछ? वा एमसीसीले अरू के के गर्छ? यस्ता प्रश्नहरू पनि एउटा आम नागरिकले अहिले राखिरहेका छन्। तर हाम्रो अन्तिम फाइनल कुरा यही हो, हाम्रो देश दुर्घटनामा जानु हुँदैन, हाम्रो देशमा विग्रह हुनु हुँदैन, हाम्रो देशमा हानाहान, तोडफोड र एकले अर्कालाई भेटेसम्म आक्रमण गर्ने, दमन गर्ने यो खालको अवस्था पनि हुनु हुँदैन। किनभने नेपाल भनेको एउटा त्यस्तो देश हो, कुनै दिन इस्ट इन्डिया कम्पनीले भारतमा शासन गर्दा, गुलाम बनाउँदा भारतीयहरूलाई, त्यस बेला पनि हाम्रो राष्ट्र स्वतन्त्र छ। आजसम्मको इतिहासमा नेपाललाई कुनै पनि देशले शासन गर्न सक्ने त्यो तागत बोकेर आएको छैन। कुनै समयमा अफगानिस्तान, बङ्गलादेश, पाकिस्तान, इभन बर्मा, अहिलेको भारत सबै एउटै थिए। इस्ट इन्डिया कम्पनीले शासन गर्थ्यो, गुलाम बनायो, उपनिवेश बनायो। तर हाम्रो मुलुक स्वतन्त्र राष्ट्र हो। हामी नेपाली स्वतन्त्र राष्ट्रका नेपाली हौँ। त्यस कारणले गर्दा कसैको पनि गुलामी नेपाली जनतालाई सह्य हुन सक्दैन। त्यस कारणले हामीले आफ्नो व्यक्तिगत विवेक लगाउन आवश्यक छ। अहिले त अवस्था यस्तो छ कि आफ्ना नेताले आज एउटा कुरा बोल्छन्, भोलि अर्को कुरा बोल्छन्, पर्सि अर्कै कुरा बोल्छन्। तिनै कुरालाई होमा हो लगाएर ती कार्यकर्ताहरूले थपडी र ताली बजाउँछन्। के यही हो विवेक? के यही हो बुद्धि? त यही हो मानवता? के यही हो मान्छे भनेको त्यही हो? पक्कै पनि होइन। त्यस कारणले गर्दा हरेक व्यक्तिले ठन्डा दिमागले सोचौँ र निर्णय गरौँ। यति भन्दै आजको कार्यक्रम हेडलाइन विशेषबाट म सञ्जीव पनि बिदा हुन्छु। आगामी कार्यक्रममा हामी एमसीसीका यस्तै विषय प्रसङ्ग जोडेर उपस्थित हुने नै छौँ। राम्रोसँग बस्नुहोला। नमस्कार।